विधायकलाई इनागुरेट गर्नु दिँदै दिएन उहाँले। किन दिएन भन्दाखेरि उहाँको जमिन लाँदाखेरि जुन चाहिँ जमिन त्यहाँनिर अफिस निर्माण भयो, त्यो अफिस निर्माण हुँदाखेरि एउटा एग्रिमेन्ट विधायकले गरेको रहेछ, सिक्किम सरकारले त्यो जमिनको मालिकसँग एउटा एग्रिमेन्ट गरेको रहेछ। त्यो एग्रिमेन्ट के थियो भन्दाखेरि उहाँहरूको परिवारको सदस्यलाई एकजनालाई नोकरी दिने। केही दिन अगाडि हामी पश्चिम जिल्ला गएका थियौँ, गेजिङ जिल्लामा विभिन्न ठाउँमा म भ्रमणमा गएको थिएँ। त्यहाँ जाँदाखेरि त्यहाँ थाहा पायौँ कि एउटा निर्वाचन क्षेत्रमा, एउटा कन्स्टिट्युएन्सीमा ग्राम प्रशासन केन्द्रको निर्माण भएको रहेछ र ग्राम प्रशासन केन्द्रको निर्माण हुँदाखेरि जसले जमिन दिएको थियो उहाँले सित्तैमा जमिन दिनुभयो, त्यहाँनिर सरकारले पैसा स्याङ्सन गर्यो र त्यहाँनिर ग्राम प्रशासन केन्द्र निर्माण भयो। अनि ग्राम प्रशासन केन्द्र पञ्चायतको, जो पञ्चायत घर पनि भन्छ, पञ्चायतको कार्यालय, र भोलिपल्ट अघि भोलि उद्घाटन गर्नु छ, सब कुछ एरेन्ज गरेको छ। आज त्यो जमिनको मालिक आएर त्यो ग्राम प्रशासन केन्द्रलाई उद्घाटन गर्नु नदिएको हामीले खबर पायौँ। एकदम त्यो विधायकलाई इनागुरेट गर्नु दिँदै दिएन उहाँले। किन दिएन भन्दाखेरि उहाँको जमिन लाँदाखेरि जुन चाहिँ जमिन त्यहाँनिर अफिस निर्माण भयो, त्यो अफिस निर्माण हुँदाखेरि एउटा एग्रिमेन्ट विधायकले गरेको रहेछ, सिक्किम सरकारले त्यो जमिनको मालिकसँग एउटा एग्रिमेन्ट गरेको रहेछ। त्यो एग्रिमेन्ट के थियो भन्दाखेरि उहाँहरूको परिवारको सदस्यलाई एकजनालाई नोकरी दिने। तर त्यति बेला उहाँहरूले, त्यो परिवारले हामीलाई नोकरी चाहिँदैन, तर कन्ट्र्याक्ट चाहिँ यो जुन चाहिँ हामीलाई जमिनको दाम पनि पाउँदैन, कन्ट्र्याक्ट चाहिँ हामीलाई, हामी काम गर्छौँ भन्दा दिएन रहेछ, अर्कै कन्ट्र्याक्टर लगायो। अनि त्यहाँबाट चाहिँ त्यो निर्माण भयो, उहाँले जमिन दियो, निर्माण भएर उद्घाटन गर्ने बेलासम्म पनि उहाँहरूको परिवारलाई नोकरी नदिएको कारणले गर्दाखेरि त्यो बनिएको सरकारले बनाएको पूर्वाधारको उद्घाटन गर्नु दिएन, उद्घाटन भएको छैन। अर्को पेलिङ, गेजिङ अनि लेक्सिप क्षेत्रमा ल्याउनुको लागि पानी है, ठुलो त्यहाँनिर जलजीवन मिसन अन्तर्गत ठुलो एउटा प्रोजेक्ट, ड्रिङ्किङ वाटर सप्लाई, पिउने पानीको प्रोजेक्ट त्यहाँनिर कार्यान्वयन भइरहेको रहेछ। तर त्यहाँ जमिनको मालिकहरूलाई चाहिँ सरकारले चाहिँ ल्यान्डको कम्पेन्सेसन नदिएको कारण, वर्षौं बितिसक्दा पनि कम्पेन्सेसन नदिएको कारणले गर्दाखेरि त्यो जमिनको मालिकले अहिले पानीको काम पनि त्यहाँ रोकिदिएको छ, पानीको काम पनि गरेको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ यो अब एउटा त पञ्चायतहरूले एउटा अफिस अघि म उहाँहरूले काम गर्ने मौका पाएन, त्यो त्यतिकै रोकिएको छ। अर्को त विभिन्न ठाउँमा जो पिउने पानी मान्छेले पाउनुपर्छ उहाँहरूले टाइममा पाएको छैन। र यसरी दुईवटा प्रोजेक्टहरूमा चाहिँ जनता आफैले सरकारले दिनुपर्ने रकम जनताले नदिएको कारणले गर्दाखेरि यो प्रोजेक्ट पनि रोकिएको रहेछ, पानीको काम पनि रोकिदिएको छ। र यो कुराहरूमा सरकारको ध्यान छैन।